को। आउनु सज्जन, अब हामी द्वितीय दिवसीय कथा सत्रभित्र प्रवेश गरौं। हिजो के कथा श्रवण गर्दै थियौं हामी? बिर्सिनु त भएको छैन नि। हिजो जो जो आउनु भएको थियो
कुखुरामा कथा, अन्डाको, भिजको।
त्यो त राति हो नि आमा, दिउँसो चाहिँ
दिउँसो त हामीले त्यति सुनेन।
सुनेन। ए ल, अब सुन्नुपर्छ है। त नैमिषारण्यको क्षेत्र छ। 88,000 शौनकादि ऋषिहरू आफ्नो समस्त जीवन भगवानका कथा श्रवण गर्न भनेर सुम्पिएर बसिरहेको समयमा सुतजीको आगमन भयो। सुतजी महाराजलाई यस कलियुगी व्यक्तिहरूका गुणको बारेमा बताउँदै हुनुहुन्छ। कलियुगी व्यक्तिहरूले धर्म छोडे प्रभु, कर्म छोडे, भक्ति छोडे, भजन छोडे, सबै थोक छोडे। भक्तमा श्रद्धा छैन, श्रद्धा छँदै छैन। अनि त्यसै गरेर श्रद्धा नभइसके पछाडि उनले भगवानलाई पनि पाइरहेका छैनन्। यस्ता व्यक्तिहरू यो भवाटवीबाट कसरी पार हो? यस भवाटवीबाट, दुःखरूपी यस संसारबाट बाहिर निक्लिनका लागि उनले कसको शरण लिनुपर्ने हो भनेर प्रश्न गर्दा सुतजी महाराजले निवारण गर्नुभयो कि जसले भगवान शिवको शरणमा पर्दछ, जो भगवान शंकरका कथालाई श्रवण गर्दछ, हो उसले भनेको यो दुःखबाट उपार हुने गर्दछ। त यहाँ सुतजी महाराज अब वर्णन गर्दै हुनुहुन्छ। शृण्वन्तो ऋषयः सर्वे स्मृत्वा शिवमनामयं पुराण प्रवणं शैवं पुराणं वेदसारजम्। हे ऋषिगण हो, श्रवण गर्नुहोस् है। अब म हजुरहरूलाई शैव पुराण श्रवण गराउँदैछु। शैव पुराण अर्थात् शिवलाई मनमा राखेर जुन कथा श्रवण गरिन्छ त्यस कथालाई शैवी कथा भनियो। त म शैव पुराण श्रवण गराउँदैछु, सबैले ध्यान दिएर सुन्नुहोला। एतत् वेदान्त सारजम, वेद वेदान्तको सार भनेर शैव पुराणलाई लिएको छ ऋषिजी। त यो वेद वेदान्तको सारलाई हजुरहरू सबैले श्रवण गरिदिनुहोस्। वेदान्त वेद्यम सद्वस्तु विशेषेण प्रवर्णितम्। यो वेद अनि वेदान्तको सारलाई सबैले श्रवण गर्नु पर्दछ, किनकि यो तत्त्व भन्दा पर कुनै पनि तत्त्व छैन। नास्ति शिव परम देवः भन्दछ, शिव भन्दा माथि कुनै पनि देवता छैन ऋषिजी। अतः यस शिव पुराणको महिमालाई श्रवण गर्नु पर्दछ। त सुतजी महाराज अब यहाँ प्रसंग जोड्नुहुन्छ। चार सनकादि ऋषि कुमारहरूलाई नन्दीश्वरज्यूले दिनुभएको जो ज्ञानको बारेमा यहाँ वर्णन गराउनुहुन्छ, जसलाई श्रवण गरेर भक्तले भनेको केवल श्रवण मात्रै गरेर पनि यहाँ त के पनि भन्नुहुन्छ भने आत्माबारे द्रष्टव्यः श्रोतव्यः मन्तव्यः निधि साधितव्यः। जुन प्रसंगलाई सुनियो त्यसलाई आत्मसात गर्नु पर्यो। कथाले भनेका परमात्मा र तपाईको आत्मा भित्र रहेका परमात्मा एक हो भनेर जान्नु पर्यो कि यति भन्न खोज्दैछ नि। आत्माबारे द्रष्टव्य, तपाईले भगवानलाई देख्नुभयो, तिनै देखेका भगवानलाई आफ्नो हृदयमा स्थापित गर्नुहोस्। त्यसै गरेर श्रोतव्य, भगवानका कथा श्रवण गरियो भने ती कथाहरूलाई अब सुनेर अनि सुनिसके पछाडि त्यसलाई मनले मनन गर्ने, नत्र यताबाट कथा बसेको छ यताबाट कथा निस्किन्छ भने त के भएर। त्यसै गरेर निधि साधितव्य, त्यो भनेको चाहिँ अलिक कठिन होला है। जो भगवानलाई देखियो, जुन भगवानका गुणहरूलाई सुनियो, त्यसलाई आत्मसात गरेर अनि आफ्नो व्यवहारमा उतार्नु पर्दछ। त्यही मात्र त धर्म हो। धर्म भनेकै त्यही हो हजुर। ध्रियते धार्यते सेव्यते यस्मात् सह धर्म। तपाईले आफ्नो जीवनमा धारण त गर्नुभयो, तर त्यसलाई सेवनै गर्नु भएन। सेवनै गर्नु भएको छैन भने त्यो धर्म हुँदैन। तपाईले चाहिँ भगवानका प्रसंगहरूलाई सुन्नुभयो अनि त्यसलाई आत्मसात पनि गर्नुहोला, तर त्यसलाई आफ्नो जीवनमा व्यवहारमा उतार्नुहुन्न भने त्यसलाई धर्म भन्दैन। यहाँ त वर्णन गर्दै हुनुहुन्छ, श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा। जुन कानले सुनिएको छ त्यो वाणीबाट निकाल्नु पनि अरे कि। अब कथै भन्नु होइन, कथै भन्नुपर्ने होइन, तर कानले भगवानका प्रसंग सुनिएका छन् भने हो ती प्रसंगहरूलाई चाहिँ कीर्तनको माध्यमबाट बाहिर निकाल्नु पर्यो। भगवानको नाम जप्नु पर्यो। भगवानको नामलाई जपेन भने त नि हजुर यो जिब्रो त केवल स एव दार्दुरिक एव तस्य भन्दछ। दार्दुरिक भनेको बुझ्नुहुन्न होला, भ्यागुतो हुन्छ नि, यता हुन्छ नि काकाजी भ्यागुतो, भ्यागुता, त्यो भ्यागुतीको जिह्वा समान बोल्दैन जो श्री प्रभु राम राम। त्यो त केवल जिब्रो भ्यागुतीको मात्रै समान छ अरे, जसले कथा चाहिँ सुन्दछ अनि सुनेर त्यसलाई कीर्तन गर्दै गर्दैन। प्रत्यक्षं चक्षुषा दृष्ट्वा तत्र लोकः प्रवर्तते। अब त्यो कीर्तनलाई पनि लोकमा निकाल्नु पर्यो। तपाईले मनबाट वाणीलाई पवित्र बनाउनु पर्यो। यदि कसैले तपाईको निन्दामा पनि गर्दैछ भने नि त्यो निन्दा गर्नेलाई गाली गरिदिनु भएन। निन्दा गर्नेलाई गाली नगर्नु अरे कि। कबीरदास एउटा दोहा भन्नुहुन्छ, निन्दक नियरो राखियो आँगन कुटी छवाए, बिना साबुन पानी बिना निर्मल करे सुहाए। तपाईको कुरा कसैले काट्दछ भने नि हजुर त्यसलाई गाली नगर्नु अरे, बरु हो यसले त मेरो कुरो काट्दो रहेछ भनेर घरको आँगनमा एउटा कुटी छाप्रो हालेर राख्नु अरे के उसलाई। उसले तपाईका कुरा काट्दाखेरि त तपाई त भित्रभित्रै पखालिँदै हुनुहुन्छ नि, बिना साबुन पानी बिना, साबुन पानी बिनै तपाईका मललाई उसले पखालिरहेको छ। त यदि कसैले तपाईको निन्दा पनि गर्छ भने उसलाई पनि तपाईले भनेको गाली गर्नु भएन, मुखबाट कुनै पनि नराम्रा कटु वचनहरू निकाल्नु भएन। यसलाई भन्दछ धर्म। अब धर्म चाहिँ गर्छु भनौँ, मन्दिर पनि आयो अनि भरे मन्दिर बाहिर चाहिँ चप्पल खोलेर आएको छ, चप्पल कुकुरले टोक्दैछ भने त्यो कुकुरलाई झट्टी हान्नु त्यो त धर्म होइन नि त फेरि, कि त्यसलाई पनि धर्म भनिन्छ? त्यो धर्म हुँदैन। त यहाँ धर्मको बारेमा बताउनु भयो। तब ती सनकादि मुनिहरूले प्रश्न गरे, मननम कीदृशं ब्रह्मन् श्रवणं चापि कीदृशं कीर्तनं वा कथं तस्य कीर्त एतद् यथा ततं, कीर्तनं वा कथं तस्य कीर्तयैतद् यथा ततम्। त यहाँ प्रश्न गर्नुहुन्छ कि प्रभु अब भगवानलाई मनमा राख्न मनन गर्नका निमित्त कसरी मनन गर्ने, भगवानलाई मनन गर्ने विधि पनि बताइदिनुहोस्। त्यसै गरेर प्रभु श्रवणम चापि कीदृशम, भगवानका कथा श्रवण गर्दा कस्तो प्रकारले श्रवण गर्ने, यहाँ त श्रवणका भेदहरू पनि बताउनुहुन्छ। त भगवानका कथा श्रवण गर्ने भेदहरू पनि बताइदिनुहोस्। कीर्तनम वा कथम तस्य, भगवानका कीर्तन कसरी गर्ने, त्यो कीर्तन गर्ने गुण पनि बताइदिनुहोस्। तब यहाँ ती नन्दिकेश्वरजी अब ती सनकादि ऋषिहरूलाई बताउँदै हुनुहुन्छ कि हे ऋषिगण हो, भगवानको पूजन भनेको निरन्तर जो भगवान ईश्वरलाई मनमा राखेर गर्नु पर्दछ। पूजा गर्न चाहिँ बसेको छ, अगाडि पञ्चोपचारको थाली पनि सजाएको छ, अनि अब यता छेउमा राखेको फोनले चाहिँ तपाईलाई डिस्टर्ब गरिरहेको छ। ए ल ल ल ल भन, यता भगवानलाई फुल चढाउँदा उता फोनमा पनि बोलिरहेको छ। यसरी त पूजा पुग्दैन। जब तपाई भगवानको पूजामा बस्नुहुन्छ सबै सांसारिक चिजलाई छोडिदिनुहोस्। तब त्यसरी गरेको पूजाले मात्रै धेरै बेर लाग्छ भने छोट्याउनुहोस्, विधिलाई छोट्याउनुहोस्, समयलाई छोट्याउनुहोस्, क्रमलाई छोट्याउनुहोस्। तर जसरी भगवानलाई गरिने जुन मन्त्र नपुगे पनि विधान पुर्याएर भगवानलाई पूजा गर्दा षोडशोपचार पुर्याएर पूजा गर्नुहोस्। आधी घण्टा लाग्थ्यो भने 20 मिनटमा भगवानको पूजा सक्नुहोस्। तर त्यो 20 मिनटभरि चाहिँ नि तपाईलाई कुनै पनि चिजले व्यवधान नगरोस् के। जब व्यवधान गर्छ नि, यी इन्द्रियहरूको वशमा भएर पूजा गरियो भने त्यो पूजाले केही पनि फल दिने वाला छैन। त यहाँ वर्णन गर्दै हुनुहुन्छ गीतात्मना श्रुति पदेन भाषया शम्भो प्रतापः विलासनाम्ना वाचस्फुटं तत् रसवस्तवनं तत्कीर्तनं भवति मत्र साध्यम्। मनमा भगवानलाई स्थापित गरेर श्रुति पदेन पूजा गर्दाखेरि हेर्नुहोस् है, तपाईले घरमा पूजा गर्दा नित्य अब कर्मकाण्डका निमित्त कुनै दिन ब्राह्मण बोलाउनुहुन्छ भने ब्राह्मण बोलाउँदाखेरि पनि ब्राह्मण सँगसँगै मन्त्र भन्नु अरे कि ब्राह्मणले चाहिँ गरिदिइहाल्छन् नि भनेर तपाईका इष्टदेवता, तपाईका कुलदेवता, तपाईका पितृदेवता, ब्राह्मणका अधीनमा देवता छन्, ब्राह्मणका अधीनमा मन्त्र छन्, मन्त्रका अधीनमा देवता छन्। तर तपाईले आफ्नो घरमा गर्ने इष्ट देवता, आफ्ना कुल देवताका लागि त आफै मन्त्र जान्नु पर्यो नि त। त्यसै गरेर गीतात्मना, यहाँ त गीता पढ्नु भन्दछ शास्त्रले नि। विचार गरौँ, हाम्रो समाजमा चाहिँ अहिले के छ भन्दाखेरि हामीले हाम्रा जुन धरोहर, हाम्रा आस्थाहरू थिए तिनलाई अलि बिर्सिँदै विस्मृतितर्फ जाँदै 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 आएका छौँ कि। एउटा उदाहरण दिन्छु ल। यो समाजमा, यो त अब ठुलो सहर हो होइन, यहाँनिर सबै जात जातीय सबै भाषा भाषिकहरू रहनुहुन्छ होला है, यहाँ सबै धर्मका पनि रहनुहुन्छ होला। कसैलाई अन्यथा यो यन्त्र ध्वनिबाट सुनिन्छ भने अन्यथा नलिनु होला। तर विचार गर्नुहोस् कि एउटा मुसलमान हुन्छ नि, मुसलमानको बच्चो बिहानै उठेर आफ्ना कुरानका दुई चारवटा श्रुतिलाई नपढिकन उसले भनेको जो पानीसम्म ग्रहण गर्दैन के। एउटा क्रिस्चियनको बच्चोले बाइबलका दुईटा प्याराग्राफ पंक्तिहरूलाई नपढिकन पानी चिया केही पनि खाँदैन। तर हामी जो हिन्दू धर्मावलम्बी जो सनातनीहरू चाहिँ छौँ नि, बिहान उठ्न पाएको छैन, मुख पनि धुँदैन, स्नान त अलग कुरो हो, मुख पनि धुँदैन, अघि उसलाई चिया र बिस्कुट चाहिन्छ। हेर्नुहोस् त कस्तो विडम्बना छ। त यहाँ वर्णन गर्नुहुन्छ गीतात्मना, यो राष्ट्रमा सबै घर घरका व्यक्तिहरूले, 1.25 करोडको आबादी छ यस देशमा, सबैले गीता पढ्नुपर्छ क्या। हिन्दूले मात्रै गीता पढ्ने भन्ने कुरो होइन नि त। सर एपीजे अब्दुल कलाम मुसलमान हुन् होइन, उनलाई गीता खर्लप्पै थियो ल। महाभारतलाई बेस बनाएर चाहिँ उनले भनेको आफ्नो रिसर्च गरेर पहिलो उडिसामा पहिलो जो रकेट उडाएका थिए उनले। आज त्यो रिसर्च सेन्टर उडिसामा जुन रिसर्च सेन्टर छ त्यो अब्दुल कलाम थिएनन् भने भारतमा हुँदै हुँदैन थियो क्या। यो भारतको गौरवको कुरो। त यहाँ वर्णन गर्नुहुन्छ सबैले मनमा गीतालाई कण्ठस्थ गर्नु पर्यो। यदि सकिँदैन कण्ठस्थ गर्न गाह्रो हुन्छ भने पनि हेरेर पढ्न सक्ने चाहिँ भन्नै पर्छ है। हामी सबैका घरमा गीता त होलान् होइन, छन् नि, छन्, हुनुपर्छ। अब छन् भन्दैमा फेरि नपढेर एउटा रातो कपडा, सेतो कपडा, पहेँलो कपडामा बेरेर अनि राम्रो सपना देखिन्छ भनेर सिरानी मुनि चाहिँ राख्नु हुँदैन है आमा। फेरि पढ्नु पर्यो के, अलिकति भए पनि त्यसलाई जान्नु पर्यो। यो हो नि त। वाचस्फुटं तत् रसवत्स्तवनं तत्कीर्तनं भवति साधनात्रम्। वाचस्फुटं तत् रसवत्स्तवनम्। कसैसँग बोल्दा मिठो बोल्दिनु अरे हजुर। भगवानको पूजा चाहिँ गर्छु भन यत्रो तिलक लगाएको छ अनि परको निन्दा अर्काको निन्दा गर्छ भने त्यो पनि हुँदैन। बोल्दाखेरि नि मुखबाट चाहिँ अमृत झरे जस्तो बोली निस्किनुपर्छ अरे। त्यसै गरेर यहाँ वर्णन गर्दै हुनुहुन्छ, सत्संगमेन श्रवणं पुरस्तात् संकीर्तनं पशुपति दृढं स्यात्। सत्संगमा धाउनु अरे के? सत्संग भनेको त बुझ्नुहुन्छ होइन, जहाँ सत्यको सङ्ग हुन्छ, जहाँ सज्जनको सङ्ग हुन्छ, जहाँ ज्ञानवान व्यक्तिहरूको सङ्गत हुन्छ, हो त्यहाँ जानु अरे। कपिल देवजी भन्नुहुन्छ, यहाँ अगाडि आउँछ, यहाँ पनि थोरै भागवतमा छ त्यो प्रसङ्ग, तर यहाँ पनि अलिकति चार मुक्तिहरूको बारेमा बताउँदै हुनुहुन्छ कि त्यो चार मुक्तिहरूलाई पाउँदाखेरि चाहिँ ती कपिल देवले आफ्नी आमा देवहूतिलाई एउटा कपिल गीता भनेर सांख्य योगको वर्णन गर्नुभएको छ क्या। अहिलेको जुन हाम्रो पाश्चात्य विज्ञानले क्वान्टम फिजिक्स भन्छ नि, हो त्यसको बेस भनेको कपिल गीता हो। त त्यहाँनिर वर्णन गर्नुहुन्छ कि मनुष्यका दुईटा आँखा चाहिँ सत्सङ्ग हो अरे, एउटा आँखा सत्सङ्ग, अर्को आँखा भनेको विवेक। जबसम्म व्यक्ति सत्सङ्गी हुँदैन तबसम्म उसले बुद्धिले काम, विवेकले काम गर्नै सक्दैन। विवेक र बुद्धि अलग अलग चिज हुन्। बुद्धि सबैमा हुन्छ, तर विवेक हुनको लागि बुद्धि खारिनुपर्छ के हजुर। सबै विवेकी हुन सक्दैनन्। बुद्धिमानी सबै होला न, तर विवेकी भनेको केही हुने गर्दछन् जसले जीवनमा सत्सङ्गलाई धारण गर्यो, जसले जीवनमा ज्ञानलाई धारण गर्यो, उसको अर्को आँखा भनेको खुल्ने गर्दछ। त यहाँ वर्णन गर्नुहुन्छ कि सत्सङ्गको माध्यमद्वारा पनि भगवानलाई जो मनमा धारण गर्न सकिन्छ। त्यसै गरेर अगाडि वर्णन गर्नुहुन्छ, पुरा मम गुरु व्याप्त व्यास पराशर मुने तपश्चार सम्भ्रान्त सरस्तट्यास्तटे शुभे। सुतजी वर्णन गर्दै हुनुहुन्छ, 88,000 ऋषिहरूलाई बताउँदै हुनुहुन्छ, पुरा कुनै समयमा नि हे ऋषिगण, मेरा गुरु व्यासजी सरस्वती नदीको तटमा बसेर आफ्नो ग्रन्थहरूलाई सम्पादन गर्ने कर्म गरिराख्नु भएको थियो। हो त्यही समयमा सनत कुमार आदि चार ऋषिगणहरू त्यहाँ पुगेर अनि वेद व्यासजी महाराजले ती सनकादि ऋषिहरूलाई उत्तम आसनमा बसाएर जब प्रश्न गर्नुभयो, ए सनकादि ऋषिगण कहाँ हिँड्नु भएको, कहाँबाट आउने आगमन कहाँबाट भयो भनेर जब प्रश्न गरिसके पछाडि सनत कुमार आदि ऋषिगणहरू बताउँदछन्, सशिवोथा सहायोत्र तपस्सरसि किं कृते धर्मार्थ काम मोक्षास वेद मार्गे कृतादरा। हे वेदव्यासजी, म भगवान शंकरको तपस्या गर्नको लागि हामी चारजना हिँडेका छौँ। त हिँड्ने क्रममा अब वेदले बताएको धर्म, अर्थ, ज्ञान अनि मोक्षलाई प्राप्त गर्नका लागि हामी जाँदैछौँ। अब हामी कहाँ जाउँ भनेर जब वेद व्यासजीसँग प्रश्न गरे तब वेद व्यासजी बताउँदै हुनुहुन्छ, एवं भूतस्य मेप्येवं गुरुभूतस्य सर्वतः। ए सनकादि ऋषि हो, तपस्या गर्नका लागि भगवानलाई आत्मसात मनमा धारण गर्नका लागि त जाँदै हुनुहुन्छ, तर यदि गुरु छैनन् भने नि, गुरु बिना भनिन्छ नि हैन, गुरु बिना ज्ञान कहिले मिल्दैन, कहिले पनि गुरु बिना ज्ञान मिल्दैन अरे हजुर। गो शब्दस्त्वन्धकारोस्तेरो शब्दस्तन्निवारणम् अन्धकार निवारत्वात् गुरु इत्यभिधीयते। गुरुमा दुईटा पदहरू छन्, एउटा भनेको अन्धकार हो, एउटा भनेको प्रकाश हो। मनभित्र भएको अन्धकारलाई बुद्धिको माध्यमबाट प्रकाशित गर्दै जसले मनमा प्रकाशको ज्योति पुञ्जलाई भर्दछ नि, हो त्यही गुरु हो। त हे सनकादि ऋषिगण हो, जानुहोस् तपाईहरू गएर गुरुको खोजी गर्नुहोस्। जब गुरुको खोजी हुन्छ नि, हो तत्पश्चात मात्रै तपाईहरू गएर तपस्या गर्नुहोला। अब यति भनेर ती सनकादि चार ऋषि कुमारहरू गुरुको खोजी गर्दै गर्दै अगाडि अचले मन्दरे शैले मन्दराचल नाम गरेको पर्वतको तटमा पुगे। तटमा पुगिसके पछाडि भगवान शंकरको पनि आज्ञा भएछ, हैन यी सनकादि ऋषिहरू मलाई खोज्दै खोज्दै आएका छन्, अब यिनका गुरुका लागि सबैभन्दा योग्य भनेको नन्दिकेश्वर छन्। नन्दी भनेको त बुझ्नुहुन्छ नि, यी नन्दी भन्दा परम ज्ञानी कोही छैन हजुर, नन्दी भन्दा ठुलो शैव पनि कोही छैन। त यी नन्दीलाई आज्ञा दिनु पर्यो भनेर भगवान शंकरले ती चार सनकादि कुमारहरूमाथि अनुग्रह गर्नका निमित्त नन्दीश्वरलाई त्यहाँ त्यो मन्दराचल पर्वतमा पठाउनुहुन्छ। अब पठाइसके पछाडि श्रवणादित्रिकं ब्रह्मन् कुरुष्वेति मुहुर्मुहुः। वेदव्यासको आज्ञा पाएर चार सनकादि कुमार पनि आए, नन्दीश्वरजी महाराज पनि शिवको आज्ञालाई पाएर आए। मन्दराचलमा पुगिसके पछाडि अब ती चार सनकादिले नन्दिकेश्वरको गुरुको दिव्य स्तुति गर्दछन्। सद्गुरुदेव भगवानको।
गोविन्द गोपाल की जय। श्री कृष्ण कन्हैया लाल की। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरु के चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरणामृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी अन्त समयमा प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकूं प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकूं प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ बनिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। सदा चरणको वास मिलोस्। सदा चरणको वास मिलोस्।
सद्गुरुदेव भगवानको। श्रवणादिकृते सप्त लिङ्ग वेदञ्च शङ्करं संस्थाप्य नित्यमाभ्यर्च तरेत् संसार सागरं, तरेत् संसार सागरं, तरेत् संसार सागरं, संस्थाप्य नित्यमाभ्यर्च तरेत् संसार सागरं। जब भगवानको आज्ञा पाएर नन्दिकेश्वर अनि वेदव्यासको आज्ञा पाएर ती चार सनकादि ऋषिकुमारहरू मन्दराचल नाम गरेको पर्वतमा पुगे। पुगिसके पछाडि अब यहाँ जो सुतजी महाराज वर्णन गर्दै हुनुहुन्छ कि भगवानलाई प्राप्त गर्नका लागि भगवानका स्वरूपहरू दुई विधा छन् है। एउटा भनेको भगवानको स्वरूप मूर्तिमत छ भने अर्को एउटा शंकर स्वरूप भनेको लिङ्ग स्वरूप छ। तर अहिले म्लेच्छ यवनहरूले लिङ्गको अलग्गै अर्थ लगाइदिए। लिङ्ग भनेको स्वरूप, अग्निस्तम्भ, ज्योतिको स्तम्भ, तेजको पुञ्ज भन्दछ कि। त भगवानको एउटा स्वरूप भनेको लिङ्ग स्वरूप भयो, अर्को स्वरूप भनेको वेद स्वरूप भयो, प्रतिमाको स्वरूप भयो। त भगवानलाई सर्वप्रथम प्रतिमा बनाउनु पर्दछ। अब प्रतिमा बनाउनका निमित्त के को प्रतिमा बनाउने त? अब शिवलिङ्ग त जहाँ कहीँ पाइँदैन। अहिले बजारमा किनेका शिवलिङ्ग किनेर बनाउ पूजा गर्नुभन्दा त नि बरु तपाईँ आफ्नो घरमा शिवलिङ्ग बनाएर पूजा गर्नुहोस् कि। के को बनाएको छ होइन, पोलिस लगाइदिएको छ, चिल्लो बनाएको छ, अनि त्यहाँदेखि ल्याएर त्यसलाई शंकरको स्वरूप बनाइयो। हेर्नुहोस् त, नर्मदा नदीको तटमा भएका जति शिलाहरू छन् ती सबै घरमा पुज्न योग्य छन् हजुर। अन्यत्रका शिवलिङ्ग, आर्टिफिसियल शिवलिङ्ग बजारमा भएका शिवलिङ्ग भन्दा त नि बरु शास्त्रले के भन्दछ भने अष्टविधा प्रतिमाहरू हुने गर्दछन्, ती प्रतिमाबाट हजुर पूजा गर्नुहोस्। शैली दारु मही लौही लेप्याले ख्याच सैकते मनोमयी मणिमयी प्रतिमाष्टविधा कृता। शैली, शैल भनेको बुझ्नुहुन्छ नि, पर्वत, ठुला ठुला पर्वतमा भएका ढुङ्गाहरूबाट बरु एउटा ढुङ्गालाई ल्याएर शिवलिङ्ग बनाउनुहोस्, प्रतिमा बनाउनुहोस्, त्यसमा पूजा गर्नुहोस्, उच्च आसनमा राख्नुहोस्। भगवानलाई उच्च आसनमा राखेर एउटा मण्डप बनाएर त्यहाँ हिजो बताइयो नि जसरी आवाहन आसन प्राण प्रतिष्ठा गरेर चाहिँ अनि षोडशोपचारले पूजा गर्ने हो, त्यो क्रमले पूजा गर्नुहोस्, त्यसले तपाईलाई फल दिन्छ। हैन अब पर्वतमा त जाउँला हैन, यहाँ त अब पर्वतमै छौँ हामी, पहाड कन्दरामै छौँ। अब पर्वतमा पनि भेटिएनन् भने अर्को हुन्छ दारुमय, लकडीको, काठको शिवलिङ्ग बनाउनुहोस् हजुर। काठको शिवलिङ्ग बनाएर अनि हो त्यहाँनिर पनि तपाईले भगवानलाई प्रतिष्ठित गरेर पूजा गर्न सक्नुहुन्छ। अब हैन काठ पनि अब जंगल कहाँ फाड्नु फडानी गरेर भगवान के निकाल्नु भन्नुहुन्छ भने लौही भनेको छ। फलामको शिवलिङ्ग पनि तपाईले पूजा गर्न सक्नुभयो। त्यसै गरेर अब हैन फलाम पनि कहाँ खोज्न जानु, कसरी फेरि त्यो कहाँ जानु पर्यो हैन, फलाम बनाउन लोहारसँग जानु पर्यो, कुट्न लाउनु पर्यो, जुन पछि ल्याएर चाहिँ भगवान बनाउने, अगाडि चाहिँ दुनियाँ आगोमा हालेर कुटेर त्यसलाई आकार के दिनु भन्नुहुन्छ भने लेप्या भनेको छ। हेर्नुहोस् है, काहीँनिर नि चन्दनले या भस्मले लेपन गरेर तपाईले शिवलिङ्ग बनाउन सक्नुहुन्छ। एउटा भित्तामा शिवलिङ्गको आकार बनाएर तपाईले शिवलिङ्ग त्यहाँ पूजा गर्न सक्नुहुन्छ। अब त्यति पनि सकिएन भने एउटा कागजमा नि लेखिया भन्दछ, ओम नमः शिवाय लेख्नुहोस् अनि त्यही स्थापना गरेर पूजा गर्नुहोस् के। अब त्यो पनि गाह्रो भयो भने सिकता भनेको बालुवालाई मोलेर पनि शिवलिङ्ग बनाएर पूजा गर्न सकियो। मणिमयी मणिको सकिन्छ भने अझै राम्रो, स्फटिकको शिवलिङ्ग सबैभन्दा राम्रो बताइएको छ। अनि त्यो पनि सकिँदैन, अब त्यो पनि छैन, यी सातवटा चिज जुटाउन सकिँदैन भने मनमा भगवानलाई सम्झिनुहोस् अनि मनबाट भगवानको अर्चना गर्नुहोस् भनेर यहाँ अष्टविधा प्रतिमाको वर्णन गरिदिनु भयो। मण्डपम गोपुरम तीर्थम मठम क्षेत्रम तथोत्सवम वस्त्रम गन्धम च माल्यं च धूपम दीपम च भक्तितः। दिव्य मण्डप बनाउनु अरे, हिजो चर्चा आयो नि, कदली स्तम्भ मण्डितः। कदली भनेको लिङ्गा लगाउनु, कोला लगाउनु, बाँस लगाउनु, सिमली लगाउनु, उखु लगाउनु, आँप लगाउनु, बर पिपल स्वामी डुम्री जे भेटिन्छ हो त्यो बनाएर अनि भगवानलाई त्यहाँ स्थापित गर्नुहोस्। गोपुर बनाउनु भन्दछ, गोपुर बुझ्नुहुन्छ नि, यस्तो गजुर चुच्चो परेको, यसको माथि चुच्चो नै परेको होला, मन्दिरहरू यस्तो चुच्चो परेका हुन्छन् हो, त्यस्तो बनाएर त्यहाँ भगवानलाई स्थापित गर्नु अरे। यदि कुनै मठ मन्दिरमा जानुहुन्छ भने ती राखेका शिवलिङ्गमा तपाईले पूजा गर्न सक्नुहुन्छ। त्यसै गरेर त्यहाँ भगवानलाई भनेको वस्त्र चढाउनु पर्दछ। भगवानलाई चाहिँ स्नान गराइयो, अब स्नान गराइयो मजाले, त्यहाँनिर शिव मन्दिरमा विशेष विचार गर्नुपर्छ, शिवजीको छेउमा धारो पनि राखिदिएको हुन्छ, शिवजीको छेउमा धारो राखिदिएको हुन्छ। अनि स्नान गराइदिइसके पछाडि हामी त्यत्तिकै चन्दन लगाइदिन्छौँ कि। तपाईँ चाहिँ अब स्नान गर्दाखेरि स्याम्पू लाउनुहुन्छ, कन्डिसनर लाउनुहुन्छ, फेस वास लाउनुहुन्छ, त्यस्तै कति प्रकारका साबुन लगाउनुहुन्छ।
अनि माथिबाट चिस चिस पार्दै पर्फ्युम पनि लगाउनुहुन्छ। अनि भगवानलाई चाहिँ खल्ल पानी लगाइदियो, अनि पानी लगाएर त्यत्तिकै चन्दन पोतेर हिँड्नु हुँदैन। अरे जसको मातामा साक्षात गङ्गा बग्दछिन्, तपाईँको एक लोटा पानीले के पो होला र? केही हुन्छ? तर श्रद्धा गर्नुहुन्छ भने विधिद्वारा श्रद्धा गर्नुहोस् न हजुर। विधि पुग्नु पर्यो कि भगवानलाई स्नान गराउँदाखेरि सबैभन्दा सुरुमा भनेको पयः स्नानम भनेर दुधले स्नान गराउनु पर्दछ। अर्घ्यपाद्य आदि गरिसके पछाडि दुग्ध स्नान गराउने अनि शुद्ध जलले स्नान गराउने। स्याम्पू लगाएर अनि त्यो स्याम्पू नपखाली कन्डिसनर लाउनु भयो भने कपाल झर्छ झर्दैन, चाया पर्छ पर्दैन। आफ्नो चाहिँ विचार गर्ने खुब, अनि भगवानलाई चाहिँ त्यो विचार गर्नु पर्दैन त हजुर। त सुरुमा पय स्नान गराएर शुद्धोदक स्नानम भनेर गुरुजीहरूले मन्त्र पढ्नु भएको हुन्छ त्यो। अनि दहीले स्नान गराउने, दहीले स्नान गराएर शुद्धोदक स्नानम भन्नुहुन्छ। घिउले स्नान गराउने, फेरि शुद्ध जलले स्नान गराउने, महले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, अनि चिनीले स्नान गराएर शुद्ध जलले स्नान गराइसके पछाडि अब भगवानलाई भनेको इत्तर आदि आफूले पर्फ्युम लगाइन्छ नि, हो त्यस्तै अत्तर लगाउनु अरे। अत्तरले स्नान गराइसके पछाडि भगवानलाई पुसिदिनुहोस्। भगवानलाई पुसिदिइसके पछाडि अनि मात्रै चन्दन लगाउनु भन्दछ। वस्त्र लगाएर तपाईँ चाहिँ निधारमा चाहिँ झ्याप्प तिलक लगाएर अनि त्यहाँदेखि भेष हाल्न थाल्नुभयो भने सबै पुसिँदैन, लतपतिँदैन हजुर। हो त्यस्तै त हो नि, जो आफ्नो स्वरूप छ, आफ्नो स्वरूप चाहिँ भगवानमा देख्न सकौँ न हामीले। त अब वस्त्र लगाइदिइसके पछाडि गन्ध लगाइदिने, माला लगाइदिने, अनि मात्र धूपम दीपम च भक्तितः, धूपम आग्रापयामि हे शम्भो भन्ने, दीपम प्रत्यक्ष दीपम दर्शयामि भन्ने, अनि नानाविध नैवेद्य चढाइदिने, पञ्जरी चढाउने, अपुङ्गो चढाउने, सुजी हलुवा चढाउने, जे आफूले सकिन्छ यथाशक्ति हैन, त्यो चढाएर अनि भगवानलाई भनेको छत्रम ध्वजम च व्यजनम चामरम चापि साङ्गकम, यसो चमर पनि हलाइदिनु भयो। गुरुजीहरूले मन्त्रमा भन्नुहुन्छ, अब विधिमा के पुग्छ पुग्दैन हैन, मन्त्रमा चाहिँ ती सबै कुराहरू छन्। कुनै पनि पूजन गर्दाखेरि ती पूजाहरूलाई वैदिक मन्त्रले पूजा गरिन्छ भने त्यसको विधानलाई सबै अनुसरण गर्नुपर्छ कि। अनि त्यसै गरेर अब भगवानलाई जो स्थापना गरेर त्यहाँ पूजा गर्नु पर्दछ, भक्ति गर्नु पर्दछ भनेर जो नन्दिकेश्वर अनि सनकादि ऋषिगणहरूको बीचमा भएको संवाद सुतजी 88,000 ऋषिहरूलाई श्रवण गराउँदै हुनुहुन्छ। तब फेरि ती चार सनकादि ऋषि कुमारले प्रश्न गरे, प्रभु सबै अरू देवताहरू त मूर्तिमा मात्रै पूजित हुन्छन्, सबै देवताहरूको चाहिँ मूर्ति प्रतिमामा हैन, हात पाउ भएको, नाक भएको, आँखा भएको, सबै थोक भएको प्रतिमामा पूजित हुन्छन्। लिङ्गे बेरे च सर्वत्र कथम सम्पूज्यते शिव। शिव चाहिँ लिङ्गमा पनि पूजित हुन्छन्, प्रतिमामा पनि पूजित हुन्छन्। शिवको त मूर्ति पनि हुन्छ, यता शिवलिङ्ग पनि हुन्छ। त यी दुई विधामा चाहिँ भगवान शंकरको पूजा के कारणले हुने गर्दछ हो, यसको वर्णन गरिदिनुहोस् भनेर अब प्रश्न गरे। तब सुतजी महाराज यहाँ जो नन्दिकेश्वरको संवादलाई वर्णन गर्दै हुनुहुन्छ। नन्दिकेश्वर भन्नुहुन्छ, अहो मुनीश्वरा पुण्यम प्रश्नमेतत् महाभूतम् अत्र वक्ता महादेव नान्यस्ते पुरुष क्वचित्। हे सनकादि कुमार, भगवानको यो प्रसंग बताउन सक्ने सामर्थ्य त ममा छैन। यो प्रसंग त साक्षात शिवले, भोलाले मात्रै बताउन सक्नुहुन्छ, वर्णन गर्न सक्नुहुन्छ। त्यही पनि शिवको आज्ञालाई पाएर शिवको एउटा तुच्छ दास म बताउने कोसिस गर्दछु भनेर अब ती नन्दिकेश्वर जो वर्णन गर्दै हुनुहुन्छ। अपि लिङ्गे च बेरे च नित्यम् अभ्यर्च्यते जने ब्रह्मत्वात् तदन्येषां निष्फलत्वं नहि भक्तितः। यहाँ वर्णन गर्नुभयो भगवानको स्वरूप भनेको नि हे ऋषिगण परब्रह्म स्वरूप हो के। शिवलिङ्ग भनेको परब्रह्म स्वरूप हो। यो केवल देवता मात्रै होइनन्, शिव देवता मात्रै होइनन् के। शिवलिङ्गको बारेमा चर्चा म गर्छु अगाडि हैन, तर यति बुझ्नुहोस्, द्वादश ज्योतिर्लिङ्गको तपाईले दर्शन गर्नु भएको छ भने नि भारतको भूभागलाई हेर्नुहोस् अनि द्वादश ज्योतिर्लिङ्गलाई हेर्नुहोस्। प्रत्येक एक ज्योतिर्लिङ्गदेखि अर्को ज्योतिर्लिङ्गको दूरी नि 555 किलोमिटरमा छ हजुर। विचार गर्नु होला। त सबै यो भारत वर्षलाई चाहिँ समेटेर त्यसको केन्द्रबिन्दु शिर चाहिँ पशुपतिनाथ जो भगवान शंकरले यो पुरै भारत वर्षलाई समेटेर आफ्नो द्वादश ज्योतिर्लिङ्गको बिम्बलाई त्यहाँ छोड्नु भएको छ। त यहाँ वर्णन गर्नुहुन्छ भगवान त परब्रह्म स्वरूप हो, लिङ्ग स्वरूप परब्रह्म स्वरूप हो, केवल देवता ईश्वर मात्रै होइन। ईश्वरमा ब्रह्मा परे, विष्णु परे, अन्य देवताहरू परे, तर जो शिवलिङ्ग स्वरूप भनेको त परब्रह्म स्वरूप हो। तस्मात् ते निष्कले लिङ्गे नाराध्यन्ते सुरेश्वरा अब्रह्मत्वाच्च जीवत्वात् तथान्ये देवतागणा। तसकारण नि हे ऋषिकुमार, यो शिवलिङ्ग भनेको सर्वत्र देवताहरूद्वारा पनि पूजित छ। मनुष्यले मात्रै शिवलिङ्गको पूजा गर्दैनन् नि त, समस्त देवताहरूले शिवलिङ्गको पूजा गर्दछन्। राक्षस प्रजातिले, यक्ष, गन्धर्व, किन्नर सबैले पूजा गर्ने भनेको शिवको लिङ्ग स्वरूप हो। वेदान्त सार संसिद्धम प्रणवार्थे प्रकाशना। ओंकारको पूर्ण ज्योति पनि यो ज्योतिर्लिङ्ग हो, शिवलिङ्ग हो भनेर यहाँ वर्णन गर्दै हुनुहुन्छ। अब यति सुनिसके पछाडि नन्दिकेश्वरले जब यी प्रसंगहरू बताउनु भयो तब ती सनकादि कुमारहरू अनुत्तर भए। अनुत्तरमिमं प्रश्न रहस्यं ब्रह्मलक्षणम्। अब अनुत्तर भए, अनुत्तर भएर पनि फेरि समस्त लोकको कल्याण होस् भन्नका निमित्त अब ती प्रश्न गर्दछन्। श्रोतुमिच्छामि योगीन्द्र लिङ्गामा विभावलक्षणम्। अब हामीलाई बताइदिनुहोस् न त, पहिलो पटक शिवलिङ्गको उत्पत्ति कसरी भयो यसको बारेमा वर्णन गरिदिनुहोस् भनेर जब प्रश्न गरे तब यहाँ नन्दिकेश्वर बताउँदै हुनुहुन्छ, पुराकल्पे महाकाले प्रपन्ने लोक विश्रुते आयोध्यता महात्मानौ ब्रह्मा विष्णु परस्पर। पुरा कुनै समयमा नि ऋषिकुमार, जब प्रलय पछाडि फेरि सृष्टि भयो, यो त प्रलय पछाडि सृष्टि भइरहन्छ नि त, यो युग त त्यस्तै हो। गुरुजीहरूले तपाईको घरमा आएर कुनै समय संकल्प पढ्नुहुन्छ भने त्यो संकल्पमा विचार गर्नु होला क्या, अहिलेसम्म कति कल्पहरू गइसके, कति युगहरू गइसके, कति मन्वन्तरहरू गइसके, ब्रह्माको आयु कति भयो होइन, सबै कुराहरू त्यो संकल्पको माध्यमबाट पनि हामीले जान्न सक्दछौँ। तर हामी चाहिँ अब गुरुजीले पानी समाउनु भन्दा वाटर क्याच मात्रै छ हाम्रो त्यहाँ, त्यो कहिल्यै पनि ध्यान दिनेतर्फ हाम्रो मनै गएन क्या। यदि गुरुजीले घरमा आएर संकल्प गर्दाखेरि गुरुजी सँगसँगै संकल्प भन्न जान्यो भने के घटिन्छ र? नित्य कर्म गर्नु भन्दछन्, जहिल्यै त गुरुजीलाई बोलाएर सकिँदैन घरमा, त्यो नित्य कर्म संकल्प बिना गरियो भने त त्यो के फल भयो र? जब आफूले कर्म गरिन्छ भने बिहानै हातमा कुश लिएर भगवानको अगाडि चाहिँ आसनमा बसेर, कुशको आसन छ भने राम्रो, छैन भने तपाईँ बोरा ओच्याएर बस्नुहोस् हैन, कम्बल ओच्याएर बस्नुहोस्, ब्ल्याङ्केट जे छ तपाईँसँग गलैचा हैन, कुसन राम्रा राम्रा पुरा मगमग मखमलका कुसन राख्नुहोस्, मतलब भएन नि। तर देवताको पूजा गर्न कुशको आसन त्यो कुसनलाई पनि बनाउनु पर्दछ। त त्यही भएर सुरुमा हातमा कुश लिएर गुरुजीहरूले मन्त्र पढाउनुहुन्छ। पृथ्वी ते मन्त्रस्य मेरु पृष्ठ ऋषिः सुतलम छन्दः कुर्मो देवता आसनोपवेशने विनियोगः। तपाईलाई चाहिँ आसन कुशको आसनमा राख्न गुरुजीहरूले त्यहाँ संकल्प गराएर विनियोग गराएर अनि आफ्नो हातमा भएको कुश चकटी मुनि राख्नुहोस् त भन्नुहुन्न? भन्नुहुन्न भने भन्न लाउनु, जान्नु पर्यो नि त। अब यतिका समय भइसक्यो होइन, कथा कति सुन्ने होला, कति कथा सुनिसक्यो अहिलेसम्म, तर कथाले दिन खोजेको सार चाहिँ बुझिएन भने के को फाइदा भयो र त्यसले? त यो कुरालाई जान्न जरुरी हुन्छ। त अब फेरि सृष्टिको जब प्रारम्भ भयो, प्रारम्भ भइसके पछाडि अब एकतर्फ ब्रह्माजी थिए, अर्कोतर्फ विष्णु, एक आपसमा चाहिँ यिनले मै ठुलो मै ठुलो भनेर अब सबैलाई भनेको सन्ताडन गर्दै हिँडिरहेका थिए। अब हिँडिरहेका थिए, हिँडिरहेको समयमा यता के भयो भन्दा ब्रह्मा र विष्णु एक आपसमा भेट भए। भेट भइसके पछाडि ब्रह्मा पनि भन्दा रहेछन्, म ठुलो देवता हो, विष्णु तिमी त हेर्दै कलिलो छौ, म जे भए पनि लोकको पिता पितामह हो, तिमी हेर्दै कलिलो छौ, तिमी के ठुलो हुन सक्छौ, म ठुलो हुँ भनेर ती ब्रह्मा विष्णुलाई भन्दा रहेछन्। अब विष्णुले पनि भनिहाले, अरे ब्रह्माजी तपाई ठुलो कुरा नगर्नुहोस्, मस्तम जगदिदम वत्सः, मेरो नाइटोबाट निक्लिएको कमलमा उत्पन्न हुनुभएको हो। ब्रह्मा त कमलमा छन् नि त, मेरो नाइटोबाट उत्पन्न भएको कमलमा चाहिँ अडिएर ठुलो कुरा गर्छौ तिमी भनेर अब विष्णुले पनि ब्रह्मालाई गाली गरिहाले। मस्तम जगदिदम वत्स मनुष्य त्वं हि चोरवत् भन्दा भन्दै विष्णुले त ब्रह्मालाई तिमी चोर हौ पनि भनिदिएछ। अब यति भनिदिइसके पछाडि अब दुईजनालाई पुरा रिस उठ्यो। रिस उठ्छ नि त, एक आपसमा अघिसम्म त मुखले मात्रै बाजिरहेका थिए कि, रिस हो होइन, रिस चाहिँ उठ्दा उठ्दै 1 देखि 10 गुणासम्म बढेर जान्छ अरे। एकचोटि रिस उठ्दाखेरि मान्छेले भन्दछ, मुखले गाली मात्रै गर्दछ, रिसाउँछ, मुखले गाली गर्दछ होइन। अब दोस्रो चोटि रिस उठ्यो भने अलि 2 गुणा भएर गयो भने अनि हानाहान परिगयो, हानाहान परिहाल्छ। आमाहरू हुनुहुन्छ भने त भुत्ल्याउन थालिहाल्नुहुन्छ एक आपसमा। अब रिस 3 गुणा बढेर गयो भने छेउमा लौरो लट्ठी छ भने उठायो हानिहाल्यो। रिस 4 गुणा पनि त बढ्छ। अब 4 गुणा रिस बढेको छ भने त घरमा बन्दुक छ भने बन्दुक ल्याएर ढिक्स्यौँ, सकियो। अब रिस 5 गुणा बढिसके पछाडि जेल जानुपर्छ हेर्नुहोस्, अनि कोर्ट धाउनु पर्यो, कचहरी धाउनु पर्यो होइन, कारावास हुन्छ। कारावास भए पछाडि अन्तिममा गएर फाँसीसम्म पनि हुन सक्छ ज्यान मारेको छ भने। त्यही भएर रिसलाई भनेको संयमित गर्न सक्नु पर्दछ। युट्युब हजुरहरूले मेरो युट्युबमा पनि मैले यो रिसको प्रसङ्गलाई हालेको छु होइन, ब्रान्डेड बाबा अप्ठ्यारो छ नाम होइन हो। यो च्यानलको माध्यमबाट हजुरहरूले अध्यात्म विज्ञान भित्र रहेका पुराणहरूलाई पनि हेर्न सक्नुहुन्छ यो च्यानलको माध्यमबाट। त यहाँनिर पनि दुईजना एक आपसमा अघिसम्म त मुखले भनाभन गर्दै थिए। ब्रह्मा भन्दथे तिमी केटाकेटी हौ, तिमीले केही पनि जानेका छैनौ विष्णु भनेर। ब्रह्माले भनिदिए अरे तिमी त मान्छे भएर पनि चोर जस्ता देखिन्छौ, दारी पनि फुलिसकेका बुढा जस्ता छौ। मन्नावह कमला जातः पुत्रस्त्वं भाषसे प्रीता, मेरो छोरो जस्तो भएर मसँग ठुलो कुरा गर्छौ, मसँग जुबान लडाउँछौ भनेर विष्णुले पनि भनिदिए। अब यति भनिसके पछाडि अहमेव वरो न त्वम् अहं प्रभु अहं प्रभु परस्परं हन्तु कामौ चक्रतो समरोद्यम।
अब म ठुलो, म भगवान हो, म भगवान हो भन्दै एक आपसमा युद्ध गर्नका लागि उनीहरू सज्जीकृत भए। हातमा शस्त्र अस्त्र लिए, ब्रह्मा हंसमा बसे, विष्णु गरुडमा बसे। अनि वैर्यञ्च्या वैष्णवास चैव मितो युयुधिरे तथा। युद्ध त भएको छ, तर विष्णु र ब्रह्माको बीचमा अब ब्रह्माको अस्त्र वैरिञ्च अस्त्र अनि विष्णुको वैष्णवीय अस्त्र, यी एक आपसमा टक्राउन थाले। टक्राउन थाल्दा पृथ्वीमा हाहाकार भयो। युद्धले भनेको त केवल दुईजनाको बीचमा युद्ध भएको छ भने त्यसको परिणाम त सारा जगतले, सारा देशले, विश्वले भोग्नु पर्छ नि त, हैन? एउटा घरमा भएको युद्ध महाभारतको, एउटा जेठाजुले चाहिँ बुहारीको तिरस्कार गर्दा भारतका सबै राजाहरू मारिएनन् त। त युद्धले भनेको कहिल्यै पनि विध्वंस मात्रै गराउँछ। त यहाँनिर पनि एक आपसमा अब दुईटा अस्त्रहरू आएर जुझ्न थाले, टोकिन थाले। अनि ती अस्त्रहरू परस्पर एक आपसमा भनेको टक्राउन थाले। तावत विमानगतयः सर्वा वै देवजातयः। आकाशबाट देवताहरू हेर्दछन्, होइन यी ब्रह्मा र विष्णुलाई के भयो, किन पो युद्ध गर्दैछन्? अब यिनीहरूले युद्ध गर्दा यो पृथ्वी फेरि ध्वस्त भयो भने त अब अप्ठ्यारो हुन्छ, त कसले जित्ने हो भनेर अब दुईजना त्यहाँबाट हेरिरहेका छन्। मुमोच बाणान् असहस्रांश विष्णुना विविधान् बहून् मोमोचात विधिकृत विष्णु ओरसि दोषः। अब ब्रह्माले जब अस्त्र हाने, अस्त्र हानिसके पछाडि त्यो अस्त्र आएर विष्णुको हृदयमा, उर भागमा, छातीमा, तिघ्रामा, पेटमा आएर टक्राउन थाले। अब टक्राइसके पछाडि विष्णु पनि क्रुद्ध भए अनि उनले पनि अनल नाम गरेको अग्नि अस्त्र हानेर ब्रह्मालाई फेरि पीडित गर्न थाले। समीक्ष देवतागण ससंसो वृषमाकुला माहेश्वराश्रम मतिमान सन्ददे ब्राह्मणोपरि। अब विष्णुले त ब्रह्मामाथि माहेश्वर अस्त्र पनि चलाए। अब माहेश्वर अस्त्र विष्णुले चलाइसके पछाडि ब्रह्मा पनि म के कमी हो, मलाई चाहिँ युद्धै खेल्न आउँदैन जस्तो लाग्छ विष्णु भनेर अस्त्रम पाशुपतम घोरम, पशुपत अस्त्र निकाले अनि सन्ददे विष्णु वक्षसे, विष्णुको छातीमा प्रहार गरे। अब विष्णुको छातीमा प्रहार गर्दा आकाश मार्गमा भनेको सारा देवताहरू डगमगाउन थाले। अनि डगमगाउँदै फेरि जो विष्णुले महाभयंकर अस्त्र समर नाम गरेको हावा, समरगण भनेको हावाको अस्त्र जब ब्रह्मामा प्रहार गरे, अब एक आपसमा युद्ध चलिरहेको छ। सृष्टि स्थितिश्च संहार तिरोभावप्यनुग्रह यस्मात् प्रवर्तते तस्मै ब्रह्मणे च त्रिशूलिने। अब एक आपसमा युद्ध हुँदा हुँदै हुँदा हुँदै हो त्यो स्थानमा चाहिँ जो पृथ्वीलाई चिर्दै एउटा दिव्य ज्योतिको पुञ्ज उत्पन्न भयो। दिव्य ज्योतिको पुञ्ज उत्पन्न भयो, गयो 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 गयो, आकाश मार्गलाई छेडेर देवताहरू भन्दा माथि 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 कहाँ माथि गयो। यसो हेर्दाखेरि कहीँ पनि देवताहरूका मुकुट झरे तर त्यसको टुप्पो भाग देखिँदैन। अब यसो तल नेउरिएर हेर्दा तल कहाँबाट आएको भनेर हेर्दा त्यसको फेद भाग पनि देखिएन। अब ब्रह्मा विष्णु एक आपसमा युद्ध गरिरहेका थिए। युद्धलाई छोडेर ती दुवैजना त्यहाँ दण्डवत गर्न लागे। अब दण्डवत गरे। दण्डवत गरिसके पछाडि ती बीचबाट उत्पन्न भएका ईश्वर तत्व, अग्नि तत्व, ज्योति तत्व, तेज तत्व, पुञ्ज तत्व, पञ्चमहाभूत बाट निर्मित त्यो लिङ्ग स्वरूप अब ती ब्रह्मा विष्णुलाई आदेश दिँदैछन्। वत्सका स्वस्ति वा कश्चित् वर्तते मम शासनात् जगच्च देवता वंश सस्वकर्मणि किं न वा। अरे वत्स, एक आपसमा तिमीहरू को ठुलो को ठुलो भनेर युद्ध गर्दैछौ नि, त्यसको निर्णायक म बसिदिन्छु। अहिलेसम्म त कोही निर्णायक बन्न सकेका थिएनन्, देवताहरू पनि परोक्ष परबाट हेरिरहेका छन्। ब्रह्मा र विष्णुको युद्धमा भनिन्छ नि, साँडेको जुदाई बाछाको मिचाई भन्छन् नि। यत्रा ठुल्ठुला दुईटा देवता झगडा गरिरहेको छन्, हामी किन जानु भनेर ती देवताहरू पनि परै बसेर हेरिरहेका थिए। बीचबाट ज्योति पुञ्ज निस्किएर अनि भनिदिए कि जाओ अब गएर आफ्नो एक एकवटा दिशा पक्रिएर यसको फेद र टुप्पो भागलाई लिएर आओ, खोजेर आओ। खोजेर आउँदा यदि भेट्यौ भने अनि जसले भेट्दछ प्रागेव विदितम युद्धम ब्रह्म विष्णु मया सुरा महानलस्तम्भ विभीषणस्य कृते बभूव। जसले भेट्दछ उही ठुलो भनेर अब त्यो ईश्वरीय तत्त्वले, त्यो ज्योति तत्त्वले, लिङ्ग तत्त्वले बताए। अब भगवान विष्णु पृथ्वीतिर जानुभयो, खोज्दै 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 जाँदा कहीँ पनि भेटिएन। ब्रह्मा आकाशतर्फ गए, हंसमा चढेर आकाशमा गए, माथि माथि जान्छन्, यसो हेर्छन्। ब्रह्मलोक सत्यलोक सबैलाई पार गरेर वैकुण्ठलोक भन्दा माथि पुगिसको, तर पनि अहिलेसम्म त्यहाँ त्यसको टुप्पो भाग देखिएको छैन। अब टुप्पो भाग देखेनन्, नदेखिसके पछाडि अब हैन यसको भाग चाहिँ कहाँ छ त भनेर अझै खोज्दै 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 जाँदै थिए। यता विष्णु तल गएका, विष्णुले केही भेटेनन्, हारे। विष्णु योभन्दा तल म जान सक्दिनँ, योभन्दा तल जाने ममा सामर्थ्य छैन भनेर विष्णु फर्किएर आए। अनि यता भनेको इत्युक्त्वा सुकर तनुः विष्णु सत्यादि विवान, सुँगुर बनेर गएका थिए अरे, बराह बनेर विष्णु बराह बनेर पृथ्वीमा जाँदा काहीँ नभेटिसके पछाडि फेरि विष्णु स्वरूपमा आए। मैले भेटिन प्रभु भने। यता आकाश मार्गमा गएका, व्योम भागमा आकाशमा गएका ती ब्रह्मा चाहिँ अगाडि जाँदैछन्, श्रान्त सह गलिसके, तर पनि त्यसको मूल भागलाई भेट्न सक्दैनन्, टुप्पोलाई भेट्न सक्दैनन्। यसो हेरे माथिबाट एउटा केतकीको पुष्प झरिरहेको छ, केतकीको पुष्प झरिरहेको छ। त्यो झरिरहेको केतकीको पुष्पलाई सोधे, अति शौर्यमनाम लालम बहुवर्षच्युतं तथा किं वा पतसि पुष्पेश पुष्पराट्केन वा धृतम्। अरे पुष्पराज केतकी कहाँबाट आउँदैछौ भनेर जब त्यो ब्रह्माले प्रश्न गरे तब केतकी भन्दो रहेछ। केतकी भन्दछ कि एउटा दिव्य अग्निको स्वरूप माथि जाँदै थियो, मैले चाहिँ आफ्नो भेट्नुबाट, वृक्षको भेट्नुबाट चुट्टिएर चाहिँ त्यसको मूलमा चढ्न पाएँ भने मेरो जीवन धन्य हुने थियो भनेर अनि आकाशमै हाम फालेको कि ब्रह्माजी। तर म हाम फाल्दा ओर्दा त्यो स्वरूप चाहिँ, त्यो लिङ्ग चाहिँ मभन्दा माथि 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 बढेर गइहाल्यो, अनि म चाहिँ तल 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 झरिरहेको छु, झरिरहेको छु, यसको फेदमा पुग्न खोज्दछु तर फेद देखिएन। अब फेद पनि देखिएन, टुप्पो त मैले मिस गरिहालेँ भन्दा अब ब्रह्माले यसो विचार गरे कि यसले चाहिँ टुप्पो देखेको चाहिँ रहेछ, यसले टुप्पो चाहिँ देखेको रहेछ भनेर अनि त्यहाँसम्म हामी पुग्यौँ भन्नु है केतकी भनेर। अब ब्रह्माले त्यो केतकीलाई एउटा झुट बोल्ने ट्रिक बताउँदैछन् यहाँ। मया सह त्वया वाच्यम् एतद् विष्णोश्च सन्निधौ एता परं सखे मेद्या त्वया कर्तव्यमीप्सितम्। अरे सखा, केही काम बनाउनु छ भने सम्बन्ध गाँस्नु अरे कि भनिन्छ नि, काम बनाउनु छ भने गधालाई पनि पिता भन्नु अरे। त यहाँ ब्रह्मा पनि केतकीलाई अरे साथी, अरे सखा, अरे मित्र, मेरो एउटा काम गरिदेऊ न, विष्णुको अगाडि गएर भनिदिनु पर्यो कि मैले त्यो शिव तत्त्वको चाहिँ त्यो लिङ्गको चाहिँ टुप्पो भाग देखेँ भनेर भनिदिनु भनेर अब ब्रह्मा त्यो केतकीलाई झुट बोल्न हराउँदैछ। स्तम्भान्तः वीक्षित धात्रा तत्र साहम अहच्युत तत्र साक्ष्यम अहच्युत। अच्युतको अगाडि गएर, विष्णुको अगाडि गएर त्यो स्तम्भको अन्त मूल भाग, त्यो टुप्पो भाग चाहिँ यो धात्रा ब्रह्माले देखे, म चाहिँ साक्षी छु भन्नु है भनेर त्यो केतकीलाई हराए। मान्दैन केतकी, होइन झुट बोल्नु हुँदैन ब्रह्माजी भन्दा। झुट नबोल्नु भन्छ नि त, झुट नबोल्नु अरे। झुट बोल्ने ठाउँ छोडेर अन्यत्र कहीँ पनि झुट बोल्नु हुँदैन। धेरै झुट बोलियो भने त्यसले त आफैलाई पिर्छ हजुर फेरि। त यहाँ केतकी पनि भन्दछ, होइन ब्रह्माजी तपाईँको लैलैमा लागेर म झुटै चाहिँ बोलिहाल्दिनँ है। न अहम मिथ्या विभाषिनः, मिथ्या झुट बोल्नेवाला छैन म। अब त्यसो भन्दा इत्युक्ता केतकं तत्र प्रणनाम पुनः पुनः असत्यमपि सत्यं स्यात् अपतित्यनुशासनम्। अरे बाबु केतकी बोलिदेऊ न हो, झुट बोलिदेऊ, मेरो लागि झुट बोलिदेऊ भनेर बार बार प्रणाम गरे ब्रह्माले। अब ब्रह्माले नै प्रणाम गरिसके पछाडि त होइन हौ, म्याटर त खत्रै छ कि क्या हो भनेर केतकीलाई पनि झुट बोल्न बाध्य भए। अब बाध्य भएर भगवान विष्णुको अगाडि गएर ती केतकीलाई साक्षी मान्दै ब्रह्मा भन्दछन्, स्तम्भाग्रमेतत् समुदीक्षितं हरे तत्रैव साक्षी ननु केतकं त्विदम्। अरे हरि, अरे विष्णु, मैले त्यो स्तम्भको अग्रभागलाई देखेर आएँ, यदि मेरो कुरा तिमी मान्दैनौ भने यो केतकी साक्षी छ, यो केतकीलाई प्रश्न गर भनेर अब ब्रह्माले केतकीलाई देखाए। अब त्यति देखाइसके पछाडि तथो वदत तत्र हि केतकं मृषा। केतकीले पनि हो हो ब्रह्मा र मैले सँगै देखेको भनेर फुर्किँदै फुर्किँदै मृषा भनेको झुट बोलिहाले। अब झुट बोलिहाले, झुट बोलिसके पछाडि हरिसत सत्यम इति वचिताय चकार तस्मै विदये नमः स्वयं। अब हरिले त जान्नुभयो यी ब्रह्मा र केतकी झुट बोलिरहेका छन्, यी ब्रह्मा र केतकीले झुट बोलिरहेका छन्, तैपनि अब यिनले जिते, भेटे भने त जिते, त उनलाई उच्च आसनमा राखे, पूजा गरिदिए। अब ब्रह्मा पूजा गर्दाखेरि चुपचाप लागेर पूजा पनि ग्रहण गर्दैनन्, एकदम मैले चाहिँ जिते भनेर गर्वेण तुङ्गम शिरः अभिमानी भएका छन्। त अभिमानी भएर चाहिँ अब लु विष्णु आऊ मेरो पाउमा पनि ढोग भन्दछन्, पाउमा ढोग्न लाउँछन्, हातमा ढोग्न लाउँछन्, कहाँ के गर्न लाउँछन्। भगवान पनि ठिकै छ, अब तपाईँले भेटी त हाल्नुभयो भनेर झुटोलाई जान्दा जान्दै पनि प्रकम्प पाणी परिगृह्य तत्पदम, भगवान विष्णुले चाहिँ आफ्नो हातले ब्रह्माको पाउ माडिदिनु भयो अरे। ब्रह्माको पाउ माडिदिनु भयो। अब माड्दै गर्ने क्रममा त्यो ईश्वरीय तत्त्वलाई यो कुरा भनेको पचेन। आज यी ब्रह्मा झुट बोलिरहेका छन् अनि त्यही पनि विष्णुलाई चाहिँ आफ्नो पाउ मार्न लगाइरहेका छन्, यी मेरा विष्णु मेरा आराध्य हुन् भनेर शंकरलाई असह्य भयो। तत्क्षण त्यहाँबाट त्यो लिङ्ग स्वरूपबाट भगवान शंकर प्रकट भन्नुभयो। अनि प्रकट भएर त्यो ब्रह्माको अगाडि आएर भगवान भन्नुहुन्छ, इत परम ते प्रीतमात्मनः क्षेत्र प्रतिष्ठोत्सव पूजनञ्च। अरे ब्रह्मा, झुट बोल्दैछौ हैन? झुट त बोल्दैछौ, ठिकै थियो, तर अब अभिमानी भएर यी विष्णुलाई आफ्नो पाउ मार्न पनि लाउँदैछौ। आजदेखि जाऊ, न तिम्रो काहीँ प्रतिष्ठा हुन्छ, न काहीँ पूजन हुन्छ, तिम्रो कुनै पनि क्षेत्र हुँदैन भनेर ती ब्रह्मालाई भगवानले श्राप दिइहाल्नुभयो। अब श्राप दिँदाखेरि यहाँ भगवानको क्रोध त्यत्तिकैमा मर्दैन। भगवान शंकर भनेको त क्षणे रुष्ट क्षणे तुष्ट, रुष्ट तुष्ट क्षणे क्षणे। यो पृथ्वीबाट चाहिँ जसरो त्यो अग्निको ज्वालामुखी प्रफुल्लित हुने गर्दछ नि, निस्किन्छ, हो त्यस्तै भगवानको स्वरूप छ। त भगवानलाई त क्रोध आइहाल्यो। क्रोध आएर भैरवाख्यम भ्रुवो मध्या ब्रह्मदर्प जिगांसया, यो भ्रुव छैन आँखी भौ, आँखी भौबाट भैरवलाई उत्पन्न गरिदिनु भएछ। ब्रह्मलाई को अभिमानलाई हनन गर्नका लागि भगवानले अब भैरवको रूप धारण गर्नुभयो। भैरव पनि अगाडि आए, भगवानको शरणमा परे। शरणमा परेर अनि प्रश्न गर्दछन्, किं कार्यं कारणं यत्र शीघ्रम आज्ञापय प्रभो। के कारणले गर्दा प्रभु मलाई उत्पन्न गर्नुभयो? मलाई उत्पन्न गर्नुको पछाडि के छ प्रयोजन, ल भन्नुहोस् भनेर जब ती भैरवले प्रश्न गरे तब भगवान भन्नुहुन्छ कि भैरव, यो ब्रह्माको यो पाँचौं जुन उत्तरपट्टि फर्किएको शिर छ, हो यो शिरले झुट बोलिरहेको छ, यो शिर अभिमानी पनि भइरहेको छ, जाऊ गएर यसको शिर काटिदेऊ भनेर अब शिर काट्न लगाइदिनु भयो। भैरव गए, गएर नुनम अर्चय खड्गेन तिग्मेन चवसाह परम, गएर शिर चट्टै छिनाइदिए। अब चट्टै छिनाइदिए। छिनाइसके पछाडि कोलाहल भयो। छित्वा शिरंसस्य निहन्तुमुद्यतः केशम तत्पञ्चमं दहत्य असत्य भाषणम। त्यो पाँचौं शिर जो असत्य भाषी थियो, हो त्यो शिर भनेको काटिएर तल झरो। तल झरिसके पछाडि अब त्यहाँ सबैतिर कोलाहल भयो। तावत विधिम तात दिदृक्षु अच्युतः। भगवान त हेरिराख्नु भएको छ विष्णु। भगवानलाई असह्य भयो, तर पनि अब शिर त काटियो, शिर काटिसके पछाडि फेरि जोडिँदैन। अब यी भैरवलाई भगवान शंकरले आज्ञा दिएर अर्को शिर चाहिँ नकाटिदिउन् भनेर विष्णु गएर भगवान शंकरको शरणमा परे। भक्तवत्सल भगवानको।
कैलाशपति महादेव की जय।
तिमी नै स्वामी अन्तर्यामी, जयकार गर्छौ तिमीलाई हामी। तिमी नै स्वामी अन्तर्यामी, जयकार गर्छौ तिमीलाई हामी। साथ नछोड्ने दुःख र पीरमा,